नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? उत्तर रहेको छ विराटनगर जुट मिल। नेपाल सरकारले नेसनल आइसिटी एक्सिलेन्स अवार्ड 2022 कसलाई प्रदान गर्यो? उत्तर रहेको छ पंकज जलानलाई। अर्ना गणना 2021 अनुसार नेपालमा हाल कतिवटा अर्ना रहेका छन्? उत्तर रहेको छ 498वटा। राणाकालीन शिक्षा नामक पुस्तकका लेखक को हुन्? उत्तर रहेको छ प्रकृति अधिकारी। किराँत राई समुदायको प्रमुख चाड उधौली र उभौलीमा नाचिने प्रमुख नृत्य कुन हो? उत्तर रहेको छ साकेला। रातो कर माफ गर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? उत्तर रहेको छ सेनिटरी प्याडको मूल्य सम्बन्धी। सानै छु बढ्न देऊ, बालविवाह होइन पढ्न देऊ नामक अभियान सञ्चालन गर्ने नेपालको प्रदेश कुन हो? उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। स्वस्ति नेपालभ्यको अर्थ के हो? उत्तर रहेको छ नेपालको कल्याण होस्। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? उत्तर रहेको छ मोहन कोइराला। नेपालका मार्क्सवादी पण्डित भनी कसलाई चिनिन्छ? उत्तर रहेको छ मोहन विक्रम सिंहलाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पहिलो पटक प्रतिनिधि सभाको विघटन कहिले भएको हो? उत्तर रहेको छ 2077 पुस 5 गते। घडीको सुई जस्तै घुम्ने ग्रह कुन हो? उत्तर रहेको छ शुक्र ग्रह। युद्ध साहित्य पुरस्कार 2078 कुन कृतिलाई प्रदान गरियो? उत्तर रहेको छ अफगानी रणमैदान। विश्वको पहिलो कृत्रिम बुद्धिबाट सञ्चालित समाचारवाचक रोबोट कुन हो? उत्तर रहेको छ झाङझौ। केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाख 22 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार कुन प्रदेशको आर्थिक वृद्धिदर उच्च हुने प्रक्षेपण रहेको छ? उत्तर रहेको छ बागमती प्रदेश।
नेपालको कुन ठाउँमा नुनखानी पाइएको छ? उत्तर रहेको छ मुस्ताङको थाक खोलामा। नेपाल सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो? उत्तर रहेको छ 2078 असार 14 गते। नेपालको पहिलो राष्ट्रिय विभूति को हुन्? उत्तर रहेको छ जनक। नेपाल राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो, मस्कट र नारा कहिले सार्वजनिक गरेको हो? उत्तर रहेको छ 2079 वैशाख 24 गते। सबैभन्दा बढी दाँत भएको स्थल जनावर कुन हो? उत्तर रहेको छ कुकुर। मल्लकालमा हनुमान ढोकालाई के भनिन्थ्यो? उत्तर रहेको छ गुतपौ। नेपालमा विद्युतीय राहदानी प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? उत्तर रहेको छ सत्यमोहन जोशी। हाइपर इन्फ्लेन्स भन्नाले के बुझिन्छ? उत्तर रहेको छ अत्याधिक मुद्रास्फीति। संयुक्त राष्ट्रसङ्घको महासभाले नेपाललाई कहिलेसम्ममा अल्पविकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ? उत्तर रहेको छ सन् 2026 सम्ममा। हाल नेपालमा वन क्षेत्रले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? उत्तर रहेको छ 44.74%। मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? उत्तर रहेको छ एन्जियोप्लास्टी। हालै सगरमाथाको कति मिटर उचाइमा स्वचालित मौसम केन्द्र राखिएको छ? उत्तर रहेको छ 8830 मिटरमा। अफगानिस्तानमा मस्को फर्म्याट डायलगको आयोजना गर्ने राष्ट्र कुन हो? उत्तर रहेको छ रुस। सिमरौनगढ नगरपालिका कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ बारा जिल्लामा। जलविद्युत उत्पादनका हिसाबले पहिलो स्थानमा रहेको प्रदेश कुन हो?